नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी, प्रत्येक सेक्टरको प्राविधिक अवस्था हेर्छौँ, फ्लोर सिटको एनालाइसिस हेर्छौँ, हामीले खासमा ब्रोकरबाट भएको टप 10 ब्रोकरको बाइसेलको अवस्था हेर्छौँ र अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था पनि हेर्नेछौँ। च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुहोला। यसो गर्नुभयो भने तपाईँलाई हामीले भिडियो राख्न साथ नोटिफिकेसन प्राप्त हुन्छ र तपाईँ तुरुन्तै हाम्रो भिडियोहरू सुन्न तथा हेर्न सक्नुहुन्छ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ, पेड गाइडेन्स ग्रुप। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ भने यो हाम्रो फेसबुकको इनबक्समा इन्ट्रेस्टेड लेख्न सक्नुहुन्छ। इनबक्समा आएर इन्ट्रेस्टेड लेखेर छोड्नुभयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो चाहिँ हाम्रो फेसबुकको वाल मैले देखाइदिएँ, सेम लोगो छ जुन चाहिँ हाम्रो युट्युबमा छ है। यति जानकारी जोडिसकेपछि मार्केटको अपडेट हामी सुरु गर्छौँ। समरीबाट आजको मार्केट अपडेट सुरु गरौँ। उसो त आज बजारमा 33.42 अङ्कको गिरावट भएको छ। मारा बोजू टाइपको क्यान्डल बनेको छ, भोल्युमसहित बजार घट्यो भनेर चाहिँ भन्न सक्ने स्थिति छ। अब यस्तो अवस्थामा आगामी रणनीति कसरी बनाउने, प्लानिङ कसरी गर्ने भन्ने सन्दर्भमा हाम्रो धारणा व्यक्त गर्नेछौँ। आजको दिनमा 40वटा मात्रै कम्पनीको मूल्य बढेको छ। 33.42 अङ्कले बजार घटिरहँदाखेरि 1.23% हुन्छ। पर्सेन्टमा राखेर हेर्छौँ भने 204वटा कम्पनीको मूल्य घटेको छ र जम्मा 40वटा कम्पनीको मूल्य बढ्यो र अनचेन्जमा कुनै पनि कम्पनी छैन। गेनर्सको लिस्टमा आज टिबिसिएल यानि बिबिसी, केबिएसएच र बिडिसी परेका छन्, जो 5% भन्दा बढीले बढेको देखिन्छ। 8%ले टिबिसिएल बढेर आज सर्वाधिक बढ्ने कम्पनी बनेको छ। एमएससिएल 5%ले बढेको छ, एमएसएचएल, एमकेएचसी 4%ले बढ्यो, एमइएचएल 3%ले बढ्यो भने यी चाहिँ आजका गेनर्स टप 10 कम्पनीहरू हुन्। लुजर्समा आज जेएफएल, आइएचएल, त्यसै गरी इएनएल, एसएमएफबिएस होइन, त्यसै गरी जोशी परेका छन्। त्यसै गरी तपाईँको अरू कम्पनीहरूमा जिएलबिएसएल आजको लुजर्समा पर्यो, केकेएससी आजको लुजर्समा परेको छ, 4% भन्दा बढीले घट्यो, टिआरएस 3%ले घट्यो, पिएफएल, युएचइडब्ल्युए 3%ले घटेर 736मा आइपुगेको छ। एचएलबिएसएल 3%ले घटेको छ, एमएलबिएसएल महिला विकास लघुवित्त 3%ले घट्यो, सिएफसिएल 3%ले, जेएसएलबिबी 3%। आज जे होस् 3-4%ले घट्ने कम्पनीको सङ्ख्या अत्याधिक धेरै छ र बजारमा अलिकति बियरिस मेन्टालिटी हाबी भएको कि जस्तो देखिएको छ आजको दिनमा मात्र हेर्दाखेरि। तर भोल्युम चाहिँ अब हिजोभन्दा अलिकति बढेको छ। मूल्य घट्दा भोल्युम बढ्नु चाहिँ त्यति राम्रो मानिँदैन। टोटलमा 6 अर्ब 14 करोडभन्दा बेसीको बजारमा कारोबार भयो। 1,23,71,318वटा टोटल सेयरहरूको कारोबार भएको छ। स्क्रिप्टमा चाहिँ 304वटा स्क्रिप्टहरूको स्टक भनौँ न, 304वटा स्क्रिप्ट स्टकको कारोबार भयो। 67,128वटा टोटल ट्रान्जेक्सन आजको दिनमा भएको देखिन्छ। इन्डेक्समा आजको दिनमा हिजो सबै हरियाली थियो भने आज सबैमा गिरावट छ। सब इन्डेक्समा आज एउटा म्यानुफ्याक्चर हरियो भएको छ, अर्को म्युचुअल फन्ड, बाँकी सबैमा चाहिँ आज पनि राताम्य नै भएको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। आजको दिनमा सर्वाधिक बढ्ने भनेको म्युचुअल फन्ड देखियो। म्युचुअल फन्डमा बुलिस क्यान्डल फर्मेसन भएको छ र ठिकै छ, पोजिटिभ नै छ भनौँ। दोस्रोमा अब सेक्टर वाइज हेर्दाखेरि आज बढ्ने सेक्टर भनेको म्यानुफ्याक्चर देखिएको छ, तर पनि यसमा हायर प्राइस रिजेक्सन भएको छ आजको दिनमा। एडीमा आरएसआई चाहिँ हेर्नुहुन्छ भने 49को लेभलमा छ, 50भन्दा माथितिर लाग्न थाल्यो भने यसलाई राम्रो मान्न सक्छौँ। एमएससिडीमा त पक्कै पनि अब बाई सिग्नल आइसकेको अवस्था छैन होला है। एमएससिडीमा त बाई सिग्नल एमएससिडीमा पनि बाई सिग्नल जेनेरेटेड छ। म्यानुफ्याक्चरमा केही जोखिम लिन मिल्छ। आज सर्वोत्तम 2%ले बढेको छ। मैले यी कम्पनीहरूमा केही दिनदेखि सर्वोत्तम भयो, जिसिआइएल भयो होइन, सोना लगायतका कम्पनीमा केही जोखिम लिन मिल्छ भनेको छु र अहिले आरएसआईले पनि त्यो सिम्टम्स पोजिटिभ देखाइरहेको छ। एमएससिडीमा कता कता बाई सिग्नल आउन खोजेको कि कम्पनीहरूमा भन्ने देखिएको छ है, यो खास गरी म्यानुफ्याक्चरमा चाहिँ। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि आज सबैभन्दा कम बढ्ने, कम घट्ने भनौँ न सेक्टर वाइज हेर्दाखेरि माइक्रो फाइनेन्समा आज 34 अङ्कको करेक्सन भएको छ। आज केही कम्पनीहरू हरिया भए र धेरै कम्पनीमा गिरावट आएको छ। हामी चार्टमा भन्दा पनि माइक्रो फाइनेन्सको एज अ होल घट्ने र बढ्ने कम्पनीको सङ्ख्या हेर्दा जम्मा 9वटा कम्पनीको मात्रै मूल्य बढेको छ। आज मूल्य बढ्नेमा एसकेबिबिएल, युएनएलबी, आरएसडिसी, युएनयुबिएल, त्यसै गरी एनआइसिएल, बिएसएल, नेस्टो, एफएमडिबिएल, डिटिबिएल र तपाईँको एएनएलबी परेको छन्। अरू सबैमा चाहिँ 41वटा कम्पनीको मूल्य आज घटेको छ। आजको गिरावट चाहिँ ठुलो नै, अब धेरै कम्पनीको मूल्य घट्यो। एमएसडीमा स्टिल सेल सिग्नल नै भ्यालिड छ।
अब यसमा चाहिँ तपाईँले राम्रो कम्पनी अकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। सर्ट टर्म ट्रेडको लागि सेटअप अझै पनि त्यति राम्रो देखिएको चाहिँ छैन। हिजोको दिनमा अलिकति उम्मिद चाहिँ देखायो, तर सो आज निरन्तरता चाहिँ पाउन सकेन। अब आइतबारको दिन फेरि वेट गर्नुपर्ने अवस्था छ। एग्रेसिभ बाईको लागि तपाईँ 5069को लेभललाई विथ भोल्युम तोड्नुपर्ने हुन्छ, नत्र भने तपाईँले सपोर्टलाई मान्नुहुन्छ भने तपाईँले 4806को लेभलतिर हेर्नुपर्ने हुन्छ है। एग्रेसिभ बाई गर्ने बेला भएको छैन, बिस्तारै अकुमुलेसनको लागि ओके नै छ भन्छु। नन लाइफ त्यसपछि कम घट्ने भनौँ, बियरिस टाइपको पो क्यान्डल बनायो, आज भोल्युम सहित तल झरेको छ। आज नन लाइफमा सर्वाधिक लुजर्समा हेर्नुहुन्छ भने युआइएल 1%ले घटेको छ, सर्वाधिक घट्ने नै यही भएको छ आज होइन। इन्ट्राडेमा फेरि एकदम राम्रो स्विङ पनि गएको थियो, 65सम्म पनि पुगेको थियो। एसपिआइएल पनि 1%ले घटेको छ, आइजिआई त्यस्तै छ। धेरैजसो कम्पनीमा गिरावटले राम्रै निरन्तरता पाइरहेको अवस्था छ। यो सेक्टरमा भने एज अ होल सेक्टर पनि र अधिकांश कम्पनीहरू पनि राम्रो सपोर्ट रेन्जमा आएको कारणले अब कित्ताहरू चाहिँ बिस्तारै, एग्रेसिभली होइन, बिस्तारै इजेक्ट गर्दै जान सकिन्छ। किनभने यो अलिकति फन्डामेन्टल स्ट्रङ तर अलिक सप्लाई बेसी भएको सेक्टर भएको हुनाले इन्भेस्टमेन्टको एङ्गलबाट ट्रेडभन्दा पनि है, ट्रेडको लागि भने हामीले नन लाइफको कहाँ क्लोज कुर्नु पर्यो भन्दा यो जुन बोलिङ्गरको मिड ब्यान्डभन्दा माथिको क्लोजिङ कमसेकम कुर्नुपर्छ एग्रेसिभ बाईको लागि अथवा ट्रेडको लागि जानु छ भने चाहिँ है, 13,077को लेभल। त्यसपछि हामी जाउँ अदर्समा। अदर्समा पनि आज त्यति राम्रो क्यान्डल बनेन। आज एनआरएममा अब ट्रेडको हिसाबले भन्ने हो भने एक हिसाबले बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि जान सकेन, स्टपलस हिट भयो एक हिसाबले भन्दाखेरि है, स्टपलस हिट भएको छ। एनटिसी एचआरएलहरू पनि अब खासै बढ्न सकेनन्, यही लेभलमा सस्टेन भइरहेका छन्। अब यहाँ एउटा लेभलको राम्रो सपोर्ट हो, यसलाई तोड्छन् भने अझै ठुलो फल पनि हुनसक्छ, त्यसतर्फ पनि हामी ध्यान दिनुपर्छ अथवा अलर्ट चाहिँ रहनुपर्छ। एचआरएल पनि आज बढ्न सकेन, 820मा छ, घट्यो भनौँ 3 अङ्कले भए पनि। अब आइतबारको दिन महत्त्वपूर्ण हुने देखिएको छ। यो जुन एउटा सपोर्ट रेन्जमा अहिलेसम्म हेर्दाखेरि चाहिँ रेस्पेक्ट गरेका छन् अधिकांश कम्पनीहरूले। ब्रेकडाउन भयो भने चाहिँ फेरि ठुलो फल भएर अलि तल किन्ने अवसर आउन सक्छ यी कम्पनीहरूमा। फर इक्जाम्पल यदि तपाईँले 800को सपोर्ट ब्रेक गर्छ यदि एचआरएलले भने 750सम्म पनि हामीले किन्न पाउने सक्ने सम्भावना चाहिँ देखिएको छ है। फर इक्जाम्पल त्यो हिसाबले अरूमा पनि त्यो सिनारियो देखिन सक्छ। जस्तो तपाईँको एनआरआइसी छ, राम्रो सपोर्ट रेन्जमा छ, अब यो भत्किन्छ भने के हुन्छ त भन्दा 762 भत्कियो भने अलिक तल लगभग 600 700सम्म पनि आउन सक्छ त्यस्तो भयो भने है सिनारियो। र बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि विथ भोल्युम क्लोज हुन्छ 793 माथि भने चाहिँ अलि राम्रो स्विङ एउटा कमसेकम 850 जतिको जान सक्छ भनेर बुझ्नु पर्यो। यो चाहिँ नन लाइफ अदर्सपछि अर्को रह्यो हाइड्रो पावर। हाइड्रो पावरमा पनि केही सेलिङहरू आइरहेका छन् पछिल्लो समयमा होइन। आज केही कम्पनीमा यसमा चाहिँ अब जहिले पनि केही न केही कम्पनीहरू चलिरहिरहेका हुन्छन्, तर अलिकति हेर्दाखेरि सेलिङ नै आएको छ। आरएसआई उसो त अहिले पनि ट्रेडिङ जोनमै छ, 50भन्दा माथि उनलाई राम्रो मानिन्छ, तर पनि अलिकति तल फर्किएको कारणले डिस्ट्रिब्युसन भइरहेको हो कि हाइड्रोमा केही भन्ने देखिएको छ है। केही कम्पनीहरू चलिरहेका छन् तर अधिकांश कम्पनीहरूमा प्रफिट बुकिङ चलेको हो कि जस्तो देखिन्छ एडी हेर्दाखेरि पनि। सो अलर्ट भएर मात्रै एकदम कम मात्रै ट्रेड लिनुहोस्, अब एकदम धेरै एग्रेसिभ ट्रेड गर्ने चाहिँ होइन यो लेभलमा। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि अब हाइड्रोमा कहाँ कन्फर्मेसन आउँछ एग्रेसिभ बाईको लागि भन्दा बोलिङ्गरको मिड ब्यान्ड हिजो तोडेको थियो, आज झुक्क्यायो होइन। अझ हामी एकदम राम्रो चाहिँ पोइन्ट हेर्छौँ भने त 3709भन्दा माथि विथ भोल्युमको क्लोजिङ है, होइन भने एकाध कम्पनीमा 100,000 कित्तामा चाहिँ यसो आफ्नो क्षमता अनुसार कसैले 100 कसैले 1000 200-400 होइन, थोरैमा मात्रै ट्रेड लिने, एग्रेसिभ बाई गर्ने बेला चाहिँ छैन, अझै पनि त्यस्तो देखिएन सेन्टिमेन्ट है। इन्भेस्टमेन्टको कुरा छ। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि यसमा पनि सिनारियो त्यति बेटर आजको दिनलाई हेर्दा छैन, निरन्तर करेक्सनमै छन् कम्पनीहरू है। हाथवेदेखि लिएर इएनएलहरू सबै घटिरहेका छन्, राम्रै तरिकाले घटिरहेका छन् बढेका कम्पनीहरूमा पनि। अब एउटा सिआइटी भने लङ टर्मको लागि राम्रो सपोर्ट रेन्जमा छ। यो यसरी चाहिँ बोलिङ्गर ब्यान्ड खुम्चिएपछि कि ब्रेकआउट हुन्छ कि ब्रेकडाउन हुन्छ कि भने तपाईँ अब 2259 माथि लागेपछि जानु पर्यो होइन। अहिले साइडवेजमा चाहिँ अब नजाँदा राम्रो हुन्छ भन्छु मैले टेक्निकल्ली हेर्दाखेरि होइन। पार्सियल्ली बुक के अरे अकुमुलेसन गर्ने हो भने पार्सियल्ली बाई गर्ने हो, किनभने सपोर्ट रेन्ज हो। अब यो भत्कियो भने अलिक तल आउन सक्ने र ब्रेकआउट भयो भने चाहिँ लगभग लगभग 2500 पुग्न सक्ने सम्भावना मैले देखेको छु यसमा है त। त्यसै गरी अर्को छ ट्रेडिङ इन्डेक्सको कुरा गरौँ। ट्रेडिङमा बिबिसी र एसटिसी अहिले त्यति बेटर लाग्दैन, वेट एन्ड सीमा बस्नु पर्ला अथवा प्रफिट बुक गर्दा हुन्छ बिबिसीमा। लाइफ इन्सुरेन्स भने अहिले एलआइसिएन बाहेक अरू कम्पनीहरू धेरै जसो चाहिँ राम्रो सपोर्ट रेन्जमा छन् भन्न रुचाउँछु।
भत्किन पनि सक्छ सपोर्ट भनेको होइन। एसएनएलआई जस्तो आज 8 रुपियाँले घटेर 400 एसएनएलआई सरी एसआरएलआई आज 425मा आइपुग्यो होइन। सपोर्ट रेन्ज हो, यसलाई पनि तोड्यो भने फेरि तलतिर आउँछ, अर्को सपोर्टमा आउँछ होइन। एचएलआई छ, एचएलआई आज 463मा छ, हिजो अलिक राम्रो बढेको थियो, आज बढ्न सकेन। एनएलआइसी अधिकांश कम्पनीहरूले तल्लो यात्रा नै दिइरहेका छन्। त्यस्तो एग्रेसिभ बाई गर्नको लागि हामी नजिकको रेसिस्टेन्सलाई ब्रेकआउट कुर्छौँ, अकुमुलेसन गर्न बिस्तारै गर्न सक्नुहुन्छ। एज होल लाइफ इन्सुरेन्स सेक्टरको इन्डेक्स हेर्नुहुन्छ भने बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि कमसेकम लाग्यो भने बल्ल ट्रेडको लागि इन्ट्री गर्ने हो। अब अकुमुलेसनको लागि हो भने बिस्तारै जान सकिन्छ। लाइफ इन्सुरेन्स र नन लाइफ अनि ब्याङ्क चाहिँ बिस्तारै अकुमुलेसन गर्न पनि मिल्ने, किनभने फन्डामेन्टल अलि राम्रो तर सप्लाई बेसी भएको सेक्टरको रूपमा मैले बुझ्छु। विकास ब्याङ्कमा अब बिस्तारै यो करेक्सनले अलिकति पहिलाभन्दा एग्रेसिभ तरिकाले घट्ने क्रम रोकिएको छ, तर हिस्टोग्रामहरू ठुला नै छन् अझै नेगेटिभ एरियामा। एमएसिडीमा सेल सिग्नल स्टिल भ्यालिड छ। आज पनि एनएबिसी र सिओआरबिएल बाहेक सबैमा राम्रै करेक्सन देखेको छ। सिन्धु 3%ले घटिसक्यो होइन, 955मा आइपुगेको छ। जिआरडिबिएल आज घटेको छ 3%ले, 1000मा आइसक्यो। यस्ता कम्पनीमा अझै पनि प्रफिट बुक गर्नुपर्छ जस्तो लाग्छ होइन। तर कतिपय कम्पनी भने राम्रो सपोर्टमा आएको छ, जस्तो एलबिबिएल आज 2%ले घटेछ 494। एलबिबिएल, केएसबिबिएल होइन, एमडिबी सप्लाई कम भएकोमा एमडिबीले राम्रो बाइजोन दिँदैछ। हिजो केही बढेको थियो, आज फेरि 745मा आइपुगेको छ। बोलिङ्गरको मिड ब्यान्ड सपोर्ट हेर्नुहुन्छ भने 730तिर छ होइन। त्योबाट पनि तलतिर लाग्छ भने चाहिँ फेरि अलिक ठुलो करेक्सन हुनसक्छ है। सो यो लेभलबाट बाउन्स हुन्छ कि भन्ने होप चाहिँ मैले गरेको छु। विकास ब्याङ्कपछि ब्याङ्किङ सेक्टर छ। विकास ब्याङ्कमा चाहिँ हामी एग्रेसिभ बाई कहिले गर्ने अथवा यसमा स्टक हेरेर पनि छ है। विकास ब्याङ्कमा कतिपय एकदम ओभर भ्यालुड भइसकेका छन् भने कतिपय अन्डर भ्यालुड जस्ता हुन थालेका छन्। बोलिङ्गरको मिड ब्यान्डलाई सपोर्ट मानिरहेको छ, रेस्पेक्ट गरिरहेको छ। यहाँ केही कम्पनीहरू चाहिँ बिस्तारै अकुमुलेसन गर्न मिल्छ भने एग्रेसिभ बाईको लागि चाहिँ तपाईँ यो लेभल 5853को लेभललाई भोल्युमसहित तोड्यो भने मात्रै जाँदा हुन्छ भन्ने चाहिँ सुझाव रह्यो। र आज बजार किन टिकेन त? हिजो ब्याङ्क बढ्यो तर सस्टेन हुन जरुरी छ टिक्नको लागि भन्ने कुरा थियो होइन। आज सस्टेन हुन सकेन। आज हेर्नुहोस् त, हिजो जसरी बढ्यो आज त्यसै गरेर घटेको छ। नेपाल ब्याङ्क लिमिटेड 3%ले घट्यो, सिटिजन 3%ले घट्यो होइन। यसरी जसरी बढ्यो त्यसरी घट्यो भने त ब्याङ्क सस्टेन हुने कुरा भएन। जब ब्याङ्क सस्टेन हुँदैन नेप्से टिक्न गाह्रो गाह्रो छ है। सो ब्याङ्किङ सेक्टरमा के गर्ने अब एज अ होल सेक्टरको कुरा गर्दाखेरि भन्ने कुरा गर्नुहुन्छ भने अब स्टप लस पनि राख्नुपर्ने हुन्छ यो लेभलमा होइन। स्टप लसलाई ट्रेड साथी गर्ने साथीहरूले 1406 भन्दा तलतिर लाग्छ भने पछिल्लो समय किनेका सेयरहरू बेचिदिँदा पनि भयो। अकुमुलेसन गर्ने, म पार्सियली किनेको हो, 1000 किता किन्नु मध्ये 300 किता किनेको छु, 30% किनेको छु भन्नुहुन्छ भने चाहिँ होल्ड गर्दा हुन्छ। अनि तल आयो भने बिस्तारै थप्दै थप्दै जाँदा हुन्छ। यो किन भन्दाखेरि कतिपय कम्पनी अन्डर भ्यालुड पनि भएका छन्, इन्भेस्टमेन्टको लागि त्यति रिस्क नहोला यसमा। होटलको कुरा गरौँ। होटलमा चाहिँ आज केडिएल मात्रै हरियो भएको छ, टिआरएस सिटी सबैमा आज करेक्सन देखियो। सपोर्टलाई रेस्पेक्ट गरुन्जेल मात्रै बस्ने हो, त्यो गर्न सकेन भने निस्किँदा हुन्छ। बोलिङ्गरको मिड ब्यान्डलाई क्रस गर्न सकेन सिटी होटल, अलर्ट रहनु होला। अब 880लाई पनि रेस्पेक्ट गरेन भने एकचोटि निस्किँदा हुन्छ भन्ने लाग्छ फर इक्जाम्पल होइन। अरूको पनि त्यही तरिकाले विश्लेषण गरेर बजारमा रहनु होला यो सेक्टरको। जस्तो अब ओएचएलको कुरा गर्दा यो बोलिङ्गरको मिड ब्यान्ड तोड्न सकिरहेको छैन होइन। अब यदि यो कम्पनीले 924 तोडेर तलतिर आउँछ भने स्टप लस हिट हुन्छ भनेर बुझ्नु होला है। त्यसै गरी फाइनान्स आज सर्वाधिक घटेको छ। फाइनान्समा मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ, तपाईँले याद गर्नुभएको छ भने जब फाइनान्स बढेर पुरानो हाईभन्दा तलैबाट तल फर्किन्छ अलर्ट रहनु होला, एकदम कम मात्रै ट्रेड लिनु होला भनेको थिएँ। अहिले लगालग फाइनान्सले चाहिँ राम्रो पर्फर्मेन्स नगर्न सकेको अवस्था छ है। आज जेएफएल 7%ले घटेको छ होइन, 7%ले घट्यो। त्यसपछि तपाईँको पिएफएलको कुरा छ, यो पनि राम्रै घटेर 657मा आइपुगेको छ। सिएफसिएल 3%ले घटेर 641मा आइपुग्यो होइन। धेरै कम्पनीहरूमा राम्रो करेक्सन छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा तल तलतिर स्टकहरू चाहिँ धेरै देखिएका छन्। त्यस कारणले तपाईँले यसमा चाहिँ प्रोफाइल सरी यसमा चाहिँ यो सेक्टरमा ट्रेड लिँदाखेरि स्टप लस राख्न नबिर्सिनु होला है अझै पनि। र एग्रेसिभ बाईको लागि तपाईँ जाने हो भने बेला भएको छैन। त्यसको लागि तपाईँ हामीले कस्तो कन्फर्मेसन कुर्ने त भन्दा कि भने बोलिङ्गरको मिड ब्यान्डभन्दा कमसेकम मिड ब्यान्डभन्दा माथिको क्लोजिङ कुर्ने हो। उसो त अब यो नजिकको 3156को सपोर्टबाट बाउन्स हुने सम्भावना पनि हुन्छ। यो सपोर्टमा आइपुग्दाखेरि चाहिँ केही कित्ता मात्रै तपाईँ जस्तो 1000 कित्ता किन्यो भने 200-300 कित्ता चाहिँ जोखिम लिन सक्नुहुन्छ। र त्यो बिन्दु जुन छ 3175 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस गर्ने हिसाबले मात्रै त्यो तरिकाले अगाडि बढ्नुहोला भन्ने सुझाव रह्यो फाइनेन्सको केसमा है त। यो चाहिँ सेक्टर वाइज प्राविधिक विश्लेषणको सन्दर्भ भयो। अब आज साताको अन्तिम दिन पनि हो, भोलि पर्सि हामी केही विश्लेषण थप गर्न सक्छौँ होइन। सिचुएसन अनुसार बजारमा आएका नयाँ अपडेटहरू पाइ नै हाल्नुहुन्छ। 2700को लेभलमा नेप्से एक दिन पनि टिक्न सकेन भनेर नेपाली पैसा लेख्छ। बुधबार 2700को लेभलमा पुगेको नेप्से पुनः घटेर बिहिबार 2600का तहमा झरेको छ। यस्तै नेप्से सूचक 32.42 बिन्दुले घटेर 2682.29 अङ्कमा आएको छ। 6 अर्ब 49 करोड, 6 अर्ब 14 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। जम्मा दुईवटा कम्पनीको सूचक मात्र बढेका छन्। 2600को तहमा धेरै दिन घुमेको बजार फेरि 2700को लेभलमा पुग्दा आम लगानीकर्ता उत्साहित भएका थिए, तर यो वृद्धि एक दिनभन्दा पनि बढी टिक्न सकेन। नेप्से बिहिबार पुनः 2600को तहमा आएको छ। यसबाट आम लगानीकर्तामा पुनः दुविधा उत्पन्न भएको छ। आम लगानीकर्तामा बजार माथि जान्छ भन्ने आत्मविश्वास नभएपछि नेप्से पुनः तल झरेको छ। लामो समय साइडवेजमा बसेको नेप्से माथि जानका लागि केही न केही गुड न्युज आवश्यक परेको देखिन्छ। यसअघि मौद्रिक नीति समीक्षा मार्फत केही नयाँ र बजारलाई फाइदा हुने टुल्स खोजिरहेका लगानीकर्ता त्यो नपाएपछि बिच्किएका हुन्। त्यसो त धितोपत्र बोर्डमा नयाँ नेतृत्व आएको छ। अब नियामक निकायबाट बजार सुधारका केही काम हुन सक्यो भने पनि लगानीकर्ताको मनोबल बढ्न जानेछ। लगानीकर्ता सकारात्मक भएपछि बजार बढ्नलाई केही बेर लाग्दैन। यसर्थ अहिले आम लगानीकर्ताको मनोबल बढाउने कुरा चाहिँ चाहिएको देखिन्छ। कतिपय लगानीकर्ताहरू अझै पनि वेट एन्ड सीको अवस्थामा छन् र यस कारणले पनि कारोबार रकम कम आइरहेको छ। विशेष गरी विभिन्न टेक्निकल पोइन्टहरूलाई आधार मानेर कारोबार गर्नेहरू वेट एन्ड सीको अवस्थामा देखिएका छन्। तर कम्पनीको वित्तीय सूचक र लाभांश दर विश्लेषण गरेर दीर्घकालीन लगानी गर्नेहरूका लागि पनि यस्ता सामान्य उतार चढावले खासै ठूलो अर्थ राख्दैन। उनीहरू निश्चित अवधिसम्म होल्ड गर्ने, लाभांश प्राप्त गर्ने साथमा पुँजीगत लाभ पनि हात पार्ने ढङ्गले लगानी गरिरहेका हुन्छन्। तर अल्पकालीन कारोबारीलाई भने दैनिक हुने बजारको उतार चढावले प्रत्यक्ष प्रभाव पार्ने गर्छ, किनभने उनीहरू छिटो छिटो कारोबार गर्छन्। ट्रेडरलाई जोखिम पनि अलि बढी नै हुने गर्छ। त्यसो त हाम्रो बजारमा पछिल्ला वर्षहरूमा जानी नजानी कारोबारकै सङ्ख्या बढिरहेको देखिन्छ। सामाजिक सञ्जालमा आउने हल्लाहरूले पनि भर्खर बजार प्रवेश गरेका सिकारहरू समेत ट्रेडर बन्न खोजेको प्रवृत्ति देखिन्छ। तर पर्याप्त ज्ञान र लामो अनुभव बिना छिटो छिटो कारोबारमा लाग्दा जोखिम झन बढ्न जाने जानकारहरू बताउँछन्। सामान्यतया सबल वित्तीय सूचक भएका र नियमित लाभांश दिने कम्पनीहरू छनौट गरी सकेसम्म लामो अवधि होल्ड गर्ने रणनीतिबाट लगानी गर्दा भविष्यमा लाभांशको सम्भावना अधिक रहन सक्छ। सेयर बजार उच्च जोखिमको क्षेत्र पनि हो। यसमा पर्याप्त ज्ञान र लामो अनुभवको पनि उत्तिकै आवश्यकता पर्ने गर्छ। एक दिन पनि टिकेन नेप्सेको वृद्धि, जानकार भन्छन् नाफा बुक मुख्य कारण। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकाल भन्छन्, पुँजी बजार बढ्नु घट्नु भनेको सुन्दर पक्ष हो। बजार सधैँ बढेको बढे र घटेको घटे गर्दैन। अहिले बजार बलियो अवस्थामै छ। उनले राजनीतिक माहौलले गर्दा लगानीकर्ता दुविधामा परे जस्तो देखिएको र अफवाह धेरै नटिक्ने समेत उनले बताएका छन्। बजार अहिले बेस क्याम्पमा अप डाउन गर्दैछ, बजारले छिट्टै ठुलो फड्को मार्ने तयारी गर्दैछ उनले भने। यस्तै आजको बजारबारे बजार जानकार यज्ञ घिमिरेले पनि राजनीतिक कारणले गर्दा नै बजार बढ्न नसकेको बताए। धितोपत्र बोर्डमा नयाँ अध्यक्ष आए पनि सुधारका काम भएका छैनन्। आजको घटाई नाफा भोगको परिणाम हो। सोमबारबाट भने बजारले पुनः गति लिनेछ उनले भने। त्यसैगरी पुँजी बजारमा सुधार हुँदैछ, समग्र अर्थतन्त्र पनि लयमा फर्किँदैछ, हाम्रो कार्यकालमा मुलुक समृद्ध बन्छ भनेर अर्थमन्त्री विष्णु पौडेलले अभिव्यक्ति दिएका छन्। अब अहिले पछिल्लो समय त विष्णु पौडेलका अभिव्यक्तिहरू पनि अभिव्यक्तिहरूमा मात्रै सीमित भएको देखिएको छ। उनको अभिव्यक्तिहरूले बजारलाई कुनै सकारात्मक प्रभाव पार्न छोडिसकेको देखिएको छ। भनेको मतलब केही नीतिगत सुधारको लागि अब अर्थमन्त्रीले केही पहल गर्नुपर्ने, केही कदम चाल्नुपर्ने अवस्था देखिएको छ र यो कुरा उहाँले अब बुझ्न जरुरी भइसकेको छ कि बोलेर मात्रै हुँदैन कि पब्लिकको अगाडि अब केही न केही एक्सन पनि गरेर अगाडि बढ्न जरुरी छ भन्ने चाहिँ देखिएको छ है। यो चाहिँ अब सिनारीहरूले त्यो देखाएको छ। यो चाहिँ बजारमा आएका महत्त्वपूर्ण जानकारीको सन्दर्भ भयो। अब हामी फ्लोर सिट हेरौँ। आजको फ्लोर सिट हेर्दाखेरि भने आज डिसेम्बर 12 तारिक हो। आजको दिनमा चाहिँ टप 10 ब्रोकरबाट एउटा 58बाट चाहिँ अलिकति सेल भोल्युम बढी छ होइन। अनि त्यसपछि अर्को 45 र 49बाट पनि सेल भोल्युम बढी छ। यिनीहरूको जम्मा जम्मी 10%, 9% र 5% बजारको हिस्सा ओगटेका छन्। त्यो बाहेक अरू सबै टप 10 ब्रोकरबाट चाहिँ 10 मध्ये 7वटाबाट बाई भोल्युम बढी छ। आज समग्रमा हेर्दाखेरि सेलभन्दा बाई भोल्युम चाहिँ टप 10 ब्रोकरले बाई बढी गरेको देखिएको छ। अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ। अब अकुमुलेसनमा 34बाट NUBL, HRL, SKBBL, JFL, MEN, AKJCL, CGH, अपी, CLI र KBL रहेको छ। 58बाट सर्वोत्तम FMTBL, GBIME, JFL, UMHL, NRN, KRBL, Dordi, KDL र ULHC को देखिन्छ। त्यसै गरी 39बाट Joshi, GBIMP, MHCL, MKHL, JFL, MMKJL, ANLB, PCBL, SHEL र MFIL।
त्यसै गरी 17बाट UMRH, VLUCL, PSCL, RHGCL, SBI, MHCL, UPCL, Shivam, JFL र MKHL। त्यसै गरी 45बाट Sarvottam, MHCL, Prabhu, JFL, NMB, CZBL, RFPL, HHL, SHPC र RHPL। त्यसै गरी 44बाट SPDL, LLBS, JFL, Varun, RFPL, LLBL, BSPL, RHPL, Shivam र MEHL। त्यसै गरी 56बाट JFL, RHPL, NRN, NABC, SBL, SSHL, PFL, UMRH, Sarvottam, Dordi. 38बाट JFL, TPC, त्यसै गरी MHCL, त्यसै गरी MSHL, KRBL, NFS, KKSC, KBL, SPDL र सर्वोत्तम। त्यसै गरी अर्को छ 57बाट JFL, रावा, सर्वोत्तम, HRL, Dordi, त्यसै गरी ENL, सोना, NFS र RLFL को देखिन्छ, MEHL पनि छ। त्यसै गरी अर्को देखिन्छ 42बाट जोशी, त्यसै गरी JFL, NFS, Standard Chartered Bank, GBIME, Sarvottam, HDL, HRL, MHCL, DSPL को यो चाहिँ अकुमुलेसनको अवस्था भयो। डिस्ट्रिब्युसनमा हेर्नुहुन्छ भने 45मा Sarvottam, SHPC, RFPL, BDC, MHCL, UMRH, SAPDBL, KRBL, SBPL र नबिल। त्यसै गरी 34बाट NEBL, Sarvottam, GCL, SLBBL, MHCL, NFS, CHL, Forward, NMFBS र BDC। त्यसै गरी 58बाट JFL, NRN, CK, CHCL, UMRH, RHPL, त्यसै गरी NLG, Radhi, Sarvottam, MKHL, Joshi. त्यसै गरी 39बाट JFL, SBI, KKSC, TPC, CGH, MHCL, VLUCL, Profel, NIMB, त्यसै गरी सिद्धार्थ ब्याङ्क लिमिटेड। त्यसपछि 62बाट RFPL, Radhi, त्यसै गरी MHCL, BFC, SMFBS, Joshi, SAPDBL, Sindhu, PSCL र UNLB। 49बाट BFC, NLIC, SRLI, SAPDBL, MHCL, UHWA, MFIL, UPCL, Prabhu र CFCL। त्यसै गरी 60बाट VLUCL, CFCL, Profel, HRL, MDB, NRN, CYCL, Hathway, Radhi र SAPDBL। 38बाट NRN, UMRH, NABC, AHPC, Prabhu, HRL, MMKJL, JFL, त्यसै गरी KRBL र BDC। त्यसरी 42बाट FMDBL, LICN, Sarvottam, TRH, NFS, ADBL, Sona, MHCL, TPC र SSHL। त्यसै गरी 57बाट UNHPL, Rawa, Joshi, Shivam, Dordi, MHCL, NHPC, Profel, NTC र HRL को डिस्ट्रिब्युसन बढी देखिएको छ। अब हामी जाउँ बजारको निष्कर्षतर्फ है त। बजार आजको दिनमा पनि हेर्दाखेरि बजारलाई हामीले साइडवेजको लेभल मान्न सक्छौँ। अहिले हेर्दाखेरि टेक्निकल्ली साइडवेजमा छ बजार। आजको बियरिस टाइपको माराबुजु क्यान्डल बनेको छ होइन, धागोको उपस्थिति खासै देखिएन। बियरिस टाइपको क्यान्डल बोलिङ्गरको मिड ब्यान्डलाई नै क्रस गर्न सकेन। अब 2780को लेभल त परै छोडौँ होइन। हिस्टोग्राम नेगेटिभ एरियामा रेड भएको छ, बढेको छ। एमएसिडीमा सेल सिग्नल स्टिल भ्यालिड छ। आज अकुमुलेसन र डिस्ट्रिब्युसनमा डिस्ट्रिब्युसन नै देखिएको छ भने RSA चाहिँ 46को लेभलमा छ। 45 भन्दा 50 भन्दा माथि लाग्यो भने बेटर हुन्थ्यो, त्यो हुन सकिरहेको छैन। हिजो चाहिँ केही बेटर देखाएको थियो तर आज त्यो हुन सकेन है। सो अब हामीले कस्तो प्लान गराउने त आगामी दिनमा भन्ने सन्दर्भमा कुरा गरौँ। प्लान लगभग लगभग त्यही नै छ, कुराहरू लगभग लगभग त्यस्तै नै हुन् जुन मैले पछिल्लो समय अपडेट गराइरहेको छु। मैले भनेको छु पछिल्लो समय जुन ट्रेन्ड लाइन तोडिएको थियो त्यो ट्रेन्ड लाइन तोडिएसँगै एक हिसाबले कतिपयमा स्टप लस हिट भयो अथवा प्रफिट बुकिङहरू चले होइन। अब नयाँ इन्ट्रीको लागि चाहिँ हामी अब एग्रेसिभ बाईको लागि 2800 भन्दा माथि विथ भोल्युम क्लोज हुनुपर्छ, कमसेकम 2780 भनेका छौँ। नत्र यो बिचमा भनेको तपाईँको साइडवेज लेभल हो, यसमा तपाईँले सानो सानो ट्रेडहरू लिन सक्नुहुन्छ, सामान्य प्रफिट बुकिङहरू चलाउन सक्नुहुन्छ होइन। अनि 2600 एकदम महत्त्वपूर्ण जोन भन्छु म तपाईँलाई। अब 2660को लेभललाई पनि बजारले तोडेर तलतिर लाग्यो भने तपाईँ चाहिँ फेरि पनि अलि आफ्नो चाहिँ पोर्टफोलियोलाई म्यानेज गर्ने अथवा अलिकति क्यासमा बस्नुपर्ने अवस्था आउन सक्छ भन्ने कुरा चाहिँ भन्छु। अहिले साइडवेजको लेभल छ, यो लेभलमा हामी सानो सानो ट्रेड मात्रै लिन सक्छौँ, एग्रेसिभ बाई गर्न सक्दैनौँ। नगरेको राम्रो है, नसक्ने भन्ने त कुरा भएन, टिएमएस तपाईँको हातमा छ, गर्न सक्नुहुन्छ। तर प्राविधिक रूपमा हेर्दाखेरि त्यो सन्दर्भ देखिन्छ। यहाँ चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यदि भनौँ न रिटेस्ट गरेर जस्तो हिजो चाहिँ पछिल्लो समय घटिरहेको थियो त्यो यसरी सिधा सिधा घटेको भए बरु नजिक सपोर्ट लिन सक्थ्यो, अनि यहाँ घट्यो फेरि बढ्यो माथितिर गयो, अनि रिटेस्ट गर्यो भनौँ न, त्यसपछि तलतिर आएर घट्छ भने र 2660लाई ब्रेक गर्छ भने त्यसपछिको फल झनै अलिकति डरलाग्दो हुन्छ अथवा अलिक तीव्र गतिमा झर्छ क्या त्यस्तो भयो भने चाहिँ। त्यस कारणले पनि अब 2660लाई सस्टेन गरेन भने झन् अलर्ट हुनुपर्छ हामी, होइन। अब आगामी दिनहरूमा सोमबार आइतबार सायद बजार बन्द छ, सोमबार बजार खुल्दाखेरि चाहिँ आजको ट्रेडिङ आवरमा यो लेभल 2660सम्म हामी उम्मिद गर्छौँ। त्योभन्दा पनि तलतिर लाग्यो भने चाहिँ अलिकति पोर्टफोलियोलाई भनौँ न केही क्यासमा कन्भर्ट गर्नुपर्ने फेरि अवस्था आउन सक्छ भन्ने चाहिँ निष्कर्ष हो। र एग्रेसिभ बाईको लागि मैले भने 2780बाट सुरु गर्ने, 2800 पनि भोल्युमसहित तोडिन्छ भने त मजाले ट्रेडको लागि हामी जान सक्छौँ। यो लेभलमा हामी फन्डामेन्टल स्ट्रङलाई चाहिँ अन्डर भ्यालुड छन् जो तिनीहरूलाई अकुमुलेसन गर्छौँ र गर्दा राम्रो, र थोरै कम्पनीमा मात्रै तपाईँ ट्रेड गर्दा राम्रो है यो लेभलमा चाहिँ। यति नै हो आजको निष्कर्ष। भोलि फेरि अपडेटसहित उपस्थित हुन्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।